शिव भन शिव भन, छैनन् शिव वनमा भित्री मनमा।
बेस पनि बढी छ।
शिव भन शिव भन, छैनन् शिव वनमा भित्री मनमा। शिव भन शिव भन, छैनन् शिव वनमा भित्र मनमा। शिव भन शिव भन, छैनन् शिव वनमा सम्झ मनमा। सबले शिव भन शिव भन, छैनन् शिव वनमा सम्झ मनमा। हरि ओम शिव भन शिव भन, छैनन् शिव वनमा सम्झ मनमा। शिव भन शिव भन, छैनन् शिव वनमा सम्झ मनमा। सबले शिव भन शिव भन, छैनन् शिव वनमा सम्झ मनमा। शिव भन शिव भन, छैनन् शिव वनमा सम्झ मनमा। अरे छैनन् शिव वनमा सम्झ मनमा। अरे छैनन् शिव वनमा सम्झ मनमा।
बोल शङ्कर भगवानको
जय जय हो।
ल पहिल्यै आइहाल्नुपर्छ नि सर।
यसमा लङ धेरै आयो।
दोस्रो दिवसीय कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय गुरुवर्गज्यू एवं श्रद्धालु भक्तजन लगायत विद्यालय परिवार र यस मञ्चभित्र उपस्थित सम्पूर्ण महानुभावहरू, भित्री आत्मादेखि र यस महान शिवत्व र आफ्नो धार्मिक आस्थाका साथ आफ्नो पसिनाको एक एक थोपा कमाई यस महान पुण्य कार्यमा दान दिने दानवीरहरूको म नाम भन्न अनुमति चाहन्छु। र सुरुमा यस्ता दानवीरहरूले प्रति हजुरहरूले पनि कृतज्ञता व्यक्त गरी ताली बजाएर उहाँहरूको सम्मान गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दछु। अब म सुरुदेखिका दानवीरहरूको नाम यहाँ भन्न गइरहेको छु। र यस शिवपुराण ज्ञान महायज्ञलाई आफ्नो मन वचनदेखि, मन वचन र कर्मदेखि भक्तिभावपूर्ण हिसाबले दान गर्नुहुने प्रथम पहिला व्यक्ति हुनुहुन्थ्यो मेलौली नगरपालिका वार्ड नम्बर 2 निवासी, हाल भारतमा कार्यरत भए पनि आफ्ना बुवाको नाम अथवा प्रेम बहादुर चन्दज्यूको नामले यस शिवपुराण ज्ञान महायज्ञलाई रु 1,01,000 प्रदान गर्नुभएकोले उहाँलाई हामी सबैको तर्फबाट धन्यवाद व्यक्त गर्दछौँ। त्यस्तै दोस्रो दानवीरमा हुनुहुन्थ्यो यस कार्यक्रमका मुख्य आकर्षक, यो कार्यक्रमका आयोजक र मन वचनदेखि कर्मदेखि तल्लीन व्यक्ति, समाजसेवी, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डम्बर दत्त पाण्डेज्यू मेलौली 2 स्याडी निवासीले यस यज्ञलाई 51,151 प्रदान गर्नुभएकोमा उहाँलाई तालीद्वारा स्वागत गरिदिनु हुन अनुरोध गरिन्छ। त्यस्तै तेस्रो नम्बरमा यस विद्यालयको संस्थापनादेखि लिएर हालसम्म विभिन्न समयमा ठुलो योगदान गर्दै उहाँका पुर्खाले पनि ठुलो योगदान गर्नुभएका मेलौली 2 कपर्त निवासी हाल महेन्द्रनगर निवासी लक्ष्मीदत्त पाण्डे पूर्व कृषि अधिकृत ज्यूले रु 25,125 प्रदान गर्नुभएकोले पनि उहाँलाई यो आयोजक कमिटीकोबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै हाल महेन्द्रनगर निवासी र पूर्व यसै मेलौली 2 स्याडी भकर्त निवासी जगदीश पाण्डेज्यूबाट हाम्रो यस महायज्ञलाई 25,000 प्रदान गर्नुभएकोले पनि उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै यस विद्यालयका पूर्व व्यवस्थापन समिति अध्यक्ष मेलौली 2 कपर्त निवासी समाजसेवी श्री प्रेम बहादुर चन्दज्यूबाट 9,600 प्राप्त भएको छ, उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै हाल महेन्द्रनगर कञ्चनपुर निवासी यस दनपा 7 निवासी पूर्व निवासी बलदेव बडु उपसेनानीले हाम्रो यस कार्यक्रमको सञ्चालनको लागि 15,105 प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै यस विद्यालयका पूर्व विद्यार्थी मेलौली 2 कपर्त निवासी जनक बहादुर चन्दले हाल मलेसियामा कार्यरत उहाँले यो विद्यालयलाई अथवा यो कार्यक्रमको सफलताको लागि 11,111 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै मेलौली 3 ढडौन बस्ने शाखा अधिकृत विद्युतमा कार्यरत मोहन बहादुर चन्दज्यूले हाल भिनपा बनगाउँ निवासी मोहन बहादुर चन्दज्यूले 11,111 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी दनपा 7 सुर्कालका पूर्व निवासी हाल महेन्द्रनगर निवासी बैङ्क प्रबन्धक वेद प्रकाश बडुज्यूले यो हाम्रो महायज्ञको लागि 11,111 प्रदान गर्नुभएको छ, उहाँलाई पनि हाम्रो कमिटीबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मनकारी समाजसेवी व्यक्ति मेलौली 2 हाल काठमाडौँ निवासी भरत बहादुर चन्दज्यूले हाम्रो यस महायज्ञलाई रु 11,000 प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै यस विद्यालयका पूर्व विद्यार्थी हाल सब इन्जिनियरमा कार्यरत मेलौली 2 भकर्त निवासी सुदर्शन पाण्डेज्यूबाट हाम्रो विद्यालयको यस महायज्ञलाई रु 10,015 प्राप्त गर्नुभएको छ, उहाँलाई पनि मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 स्याडी बस्ने पूर्व विद्यार्थी दमन बहादुर चन्दज्यूले यस कार्यक्रमको सफलताको लागि 5,555 चन्दा प्रदान गर्नुभएको छ, उहाँलाई पनि मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र नेपाल आर्मीमा कार्यरत मेलौली 2 स्याडी निवासी हरिश बहादुर चन्दज्यूले पनि यस महान यज्ञलाई 5,555 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 पुजरा गाउँ निवासी प्रहरी सहायक निरीक्षक हाल भिनपा 6 ऐठपुर बस्नुहुने कृष्णानन्द बडुज्यूबाट रु 5,500 प्रदान गर्नुभएकोले उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 कपर्त निवासी दमन बहादुर चन्द नर्सरी व्यवसायी हाल भिनपा 15 गोबरिया उहाँले 5,125 प्रदान गर्नुभएकोले उहाँलाई पनि यस आयोजक कमिटिकोबाट तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै मेलौली 2 चौठा निवासी समाजसेवी नरेन्द्र बडुज्यूबाट हाल भिनपा कालीपुल बस्नुहुने उहाँले यस हाम्रो महायज्ञमा 5,125 प्रदान गर्नुभएकोले उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै समाजसेवी एवं मेलौली 2 कपर्त निवासी चन्द्रदेव पाण्डेज्यूबाट हाल गोबरिया भिनपा गोबरिया बस्नुहुने उहाँले 5,100 प्रदान गर्नुभएको उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै दनपा 7 सुर्काल बस्ने समाजसेवी हाल भिनपा 7 हल्दुखाल निवासी दामोदर बडुज्यूबाट रु 3,333 प्रदान गर्नुभएको छ, उहाँलाई पनि आयोजक कमिटीको तर्फबाट धन्यवाद। त्यस्तै पानपा 5 धनचुली निवासी यहाँ यस विद्यालयका पूर्व विद्यार्थी एवं नेपाल आर्मीका रिटायर्ड व्यक्ति श्री डम्बर बहादुर चन्द्रजीले 3,125 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै पानपा 5 धनचुली पूर्व शिक्षक गोपाल जोशीज्यूले हाल महेन्द्रनगर निवासी गोपाल जोशीज्यूले यस महान यज्ञलाई महायज्ञमा 2555 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै दनपा 7 सुर्काल पोरी गाउँका निवासी गाडी चालक मनकारी व्यक्ति जयदत्त बडुज्यूले पनि यस हाम्रो महायज्ञमा 2500 अर्थात् 2505 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै धनचुली पानपा 5 धनचुली निवासी प्रशनि पूर्व गोरखबहादुर चन्दज्यूले हाल महेन्द्रनगर निवासी उहाँले यो हाम्रो यो महायज्ञमा 5125 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 स्याडी हाल महेन्द्रनगर निवासी सरस्वती पाण्डेज्यूबाट रु 1005 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै पानपा 5 कुलडा निवासी राजेन्द्र सिंह ठगुन्नाबाट रु 525 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै पानपा 5 कुलडा निवासी श्री अर्जुन सिंह ठगुन्नाज्यूबाट रु 505 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 रौदगाउँ निवासी महादेव भट्टज्यूबाट रु 525 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै पाटन 5 धनचुली नेपाल प्रहरीमा कार्यरत हरिश बहादुर चन्दज्यूबाट रु 1510 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै मेलौली 2 रौदगाउँ निवासी सुरेश भट्टज्यूबाट रु 525 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 रौदगाउँ निवासी दिजराज भट्टज्यूबाट 1055 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै पानपा 5 धनचुली नेपाल प्रहरीमा कार्यरत सुरेन्द्र बहादुर चन्दज्यूबाट सुरेश बहादुर चन्दज्यूबाट 1155 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै मेलौली 2 स्याडी पूर्व विद्यार्थी लक्ष्मी चन्दज्यूबाट रु 1555 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै पानपा 5 धनचुली पूर्व आर्मी मानबहादुर चन्दज्यूबाट रु 2505 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यस्तै दनपा 7 सुर्काल देउला निवासी जगदीश बडुज्यूबाट रु 2001 प्राप्त भएको छ, उहाँलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 कपर्त र हाल मेलौली नगरपालिकामा कार्यरत सिआइब राजबहादुर चन्दज्यूबाट रु 5555 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 कपर्त निवासी तिलक दमाईज्यूबाट 500 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 कपर्त निवासी केशवबहादुर चन्दज्यूबाट रु 555 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 कपर्त कृषिमा कार्यरत कर्मचारी कमलदत्त पाण्डेज्यूबाट रु 1055 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 कपर्त पूर्व नेपाल प्रहरी हलदार गोविन्द बहादुर चन्दज्यूबाट रु 1105 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै मेलौली 2 कपर्त निवासी ललित बहादुर चन्दज्यूबाट रु 1105 प्राप्त भएको छ, उहाँलाई पनि यो आयोजक कमिटीकोबाट तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज म चन्दादाताको नाम क्रमशः भोलिदेखि हामी अथवा भन्दै गर्नेछौँ। आजलाई म यत्तिकै अनुमति चाहन्छु। धन्यवाद।
हरि गरौँ गरौँ दान पुण्य गरौँ, सबैले गर्नुपर्छ है दान पुण्य। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ।
गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ।
अरे गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। अरे गरौँ गरौँ दान पुण्य गरौँ, भोलिको भर कसैले नपरौँ। अरे भोलिको भर कसैले नपरौँ। अरे भोलिको भर कसैले नपरौँ।
बोल दानवीर दाता को
जय जय हो।
प्राप्ते कलियुगे घोरे नरः पुण्य विवर्जिताः दुराचाररताः सर्वे सत्यवार्ता पराङ्मुखा। महाराज,
थोरै थोरै आवाज भारी भयो धेरै।
महाराज, प्राप्ति कलियुगे घोरे, घोर कलिकाल आइरहेको छ। नराह पुण्य विवर्जिताः, प्राणीहरू पुण्यबाट विमुख भइरहेका छन्। नजाने गुरुदेव कारण के हो?
थोरै भारी भयो, थोरै भारी।
मोनिटरको एमले छोडिरहेको छ बेला बेलामा। मोनिटरको एम के अघि नै त्यस्तै भएको थियो।
हो, थोरै भारी भइरहेको छ। मोनिटरले छोड्या त छैन नि।
मोनिटरको एमले छोडेको त छैन नि। अघि एकचोटि कडक गरेर ठुलो आएको थियो।
नराह पुण्य विवर्जिताः, प्राणीहरू
रिभब बढी भयो।
मोनिटरले अलिकति
नराह पुण्य विवर्जिताः, कलियुगको यो समयमा प्राणीहरू सत्कर्मबाट विमुख भइरहेका छन्। जीवनमा गर्नुपर्ने कर्म के हो यो बिर्सिरहेका छन्। दुराचाररताः सर्वे सत्यवार्ता पराङ्मुखाः। जुन दिनदेखि यो कलियुग लागेको हो त्यो दिनदेखि महाराज प्राणीहरू पापाचार्य हुँदै गए, कुकर्मतर्फ अग्रसर हुँदै गए, सत्कर्मबाट विमुख भए। भला यस्ता प्राणीहरूको कल्याण कसरी हुने? घोर कलिकालमा प्राणीहरूले आचरण बिगारिसके। आचार के हो, व्यवहार के हो, सब बिर्सिँदै गइरहेका छन्। संसारमा सबभन्दा ठुलो आचरण हो। त्यो आचरणमा, त्यो आचारमा हामी बस्न सकेनौँ भने मनुष्य और पशुमा कुनै पनि भेद हुने छैन। मनुष्य भएर जन्मिनु बेकार हुनेछ। कब? यदि आचरण शुद्ध भएन भने।
मोनिटरले मिठो फालेको छैन, उसको ठिकै छ। मोनिटरलाई अलि मिठो बनाऊ।
प्राणीहरू त्यो दिन समाप्त हुनेछन् जुन दिन उनी आचरणबाट समाप्त हुनेछन्। त्यसैले आचरणलाई बचाइराख्नुपर्छ। जीवनलाई जुन बाटोमा गए पनि आचरणबाट विमुख हुन दिनु हुँदैन। आचरण नै सर्वोत्कृष्ट। आचारहीन न पुनन्ति वेदः। आचारबाट हीन भयो भने कुनै शास्त्र यज्ञ अनुष्ठानले तार्नेवाला छैन। त्यसैले आफ्नो आचरणमा बस्नुपर्छ। कलिकालमा त महाराज मनुष्यहरूले आचरण बिर्सिदिए। सत्यवार्ता पराङ्मुखा, सत्य भाषा बोल्न छोडिदिए। परापवाद निरताः परद्रव्याभिलाषिणः। भगवानको चिन्तन छोडिसके। महाराज कहिले काहीँनिर भेला भयो भने भगवानको चर्चा होइन। कहीँ एकान्तमा बस्यो भने भगवानको ध्यान होइन। कहीँ महाराज आफन्त बन्धु बान्धवसँग बस्यो भने भगवानको चर्चा होइन। कलियुगमा चर्चा हुन्छ त केवल परापवाद, एक दोस्राको महाराज कुरा काट्नु बाहेक अर्को कुरा हुँदैन। तल्ला घर गयो मल्ला घरको कुरा काट्नु छ, पल्ला घर गयो वल्ला घरको कुरा काट्नु छ, साइली मिले माइलीको कुरा काट्नु छ, माइली मिले साइलीको कुरा काट्नु छ। परापवाद, अर्काको महाराज नराम्रो कुरा काट्नु बाहेक कलियुगका प्राणीहरूको अर्को कामै छैन। जो कि एक दुई सखा सम्बन्धी आफन्त मिल्यो भने चर्चा भगवानको हुनुपर्ने हो। एक्लै बस्यो भने आफ्ना इष्टको आराधना ध्यान हुनुपर्ने हो। एक्लै भए महाराज कसैको अभलो चिताउने, दुई चार मिल्यो भने महाराज अर्काका कुरा काट्ने बाहेक अरू कलियुगका प्राणीहरूबाट केही भइरहेको छैन। भला यस्ता प्राणीहरूको कल्याण कसरी हुने हो? परद्रव्याभिलाषिणः। अर्को विडम्बना कलियुगका प्राणीहरूको यो हो कि महाराज अर्काले गरेको काम हेर्न सक्दैन। कसैले राम्रो गरिरहेको छ भने वो सबैको नजरमा पहिलो खराब हुन्छ। अर्काले न कमाएको हेर्न चाहन्छन्, न प्रगति गरेको चाहन्छन्। अर्काले गरेको श्रेष्ठतामा कहिल्यै पनि सन्तुष्ट नहुने महाराज कलियुगका प्राणीको गति कसरी हुने हो? ऋषिवर, आफूले मेहनत गरेर कमाउन नखोज्ने, अर्काले कमाएको फेरि फोकटिया मिल्दिएको भए हुन्थ्यो, यो मात्र इच्छा गरेको। यी सब लक्षण कलियुगका प्राणीहरूका हुन्। परस्त्री शक्त मनसः परहिंसा परायणः। पर नारीलाई आमा समान मान्नुपर्ने ठाउँमा महाराज नारीप्रति कुदृष्टि छ। अर्काको सम्पत्तिलाई माटो समान मान्नुपर्ने ठाउँमा त्यो सम्पत्ति मिलोस् इच्छा गर्छ।
यो कति नम्बरमा चलेको छ? अलि तानिरहेछ कि भारी भएर उसरी गला तानिएको छैन, तर गरुङ्गो भएको छ कि। यो कति नम्बरमा चलेको छ? यो हाम्रो इफेक्ट भन्दा नि त्यो हामी क्यानमा चलाउँथ्यौँ मिक्सरको भोकल सोकल के भन्दा हल सल।
नै कुनमा छ यो? हो, एकचोटि 10 को हेरौँ। हेरे हो, मुन्ना 10मै चलाउँथ्यो क्या हो। एकचोटि हेर्नु, नत्र यो पनि ठिक छ, हल्का मात्रै गर्नु, भारी मात्रै भएको छ थोरै। सुरु सुरुमा ठिक्क ठिक्क जस्तो लाग्यो थियो मलाई, फर्स्ट लट फेरि बिग्रियो। तबला छेड्दाखेरि बिग्रियो कि, तबलामा अरू त छेड्नु भएन नि फेरि, तबला छेड्दा बिग्रियो जस्तो लाग्यो। गणेशजीले जहाँ पनि बिताउनु भयो।
चेला गणेश चेला कहाँ आइपुग्यो? नम्बर पुग्यो नि। नखल चेला।
के
चेला भनेर छोरा हो।
फूल भक्तवत्सल भगवान को
जय जय हो।
भोल्टेज नै पनि फरक छ क्या।
परहिंसा परायण। कलियुगका प्राणीहरू नजाने किन हो महाराज, हत्या हिंसा तर्फ बढी अग्रसर। देहात्मदृष्टयो मूढा नास्तिका पशुबुद्धयः।
ठिक्क यत्तिकै ठिक छ। 10मा हो कि पुरानै हो? ठिक छ अहिले।
कलियुगका प्राणीहरूको एउटै इच्छा छ के महाराज, अरू खाउन नखाउन आफ्नो पेट भरियोस्, दुनियाँ कमाउन नकमाउन मेरो खल्ती भरियोस्, यो मात्रै इच्छा छ। देह आत्मदृष्टयो मूढा, बडा मूर्ख भइसक्यो। परोपकार के हो, भलाइ के हो, दया के हो, यो कसैको हृदयमा छैन। बिल्कुल निर्दयी भइसके कसाई जस्ता महाराज। यी कलियुगका प्राणीहरूको कल्याण कसरी हुने हो? गुरुदेव, नास्तिकाः पशुबुद्धयः, परम नास्तिक भए, आस्था भन्ने चिजै छैन। कलियुगका प्राणीहरूलाई त बस महाराज टन्न पैसा पेटभरि खाना मिल्यो भने त्यो त्यसैमा रमाउँछ। जीवन के हो त्यो बुझेको छैन उनले। पशुबुद्धयः, पशु समान भइसक्यो। के खाने के नखाने, के बोल्ने के नबोल्ने, कहाँ बस्ने कहाँ नबस्ने, के गर्ने के नगर्ने, उसको विवेकमा छैन। बस हाई पैसा, यो जिब्रोको दास छ, कहाँ मिठो खाना मिल्ने हो और महाराज कहाँ धन मिल्ने हो मात्र छ। पशुको भाँति जिब्रोको दास भइसक्यो। के खाने के नखाने, कहाँ खाने कहाँ नखाने, यो विचारै छैन। सुँगुरको भाँति जे मिल्यो त्यो खाएको छ खाएको छ। आहार विहारमा ध्यान छैन। मातृपितृकृतद्वेषः स्त्रीदेवः कामकिङ्करः। माता पिताको सेवा कसरी गर्नुपर्छ? माता पिता जिउँदा भगवान हुन्, यो भावना महाराज सन्तानमा छैन। लालन पालन गर्यो, पढायो लेखायो, बढिया बनायो, बुढेसकालमा महाराज त्यही सन्तानले घरबाट निकालिदिन्छ।
स्त्रीहरूमा पति सेवा के हो? छैन महाराज। स्त्री पुरुष बराबर हुनुपर्छ, यही थाहा छ उनीहरूलाई। नारीको परम कर्तव्य पतिलाई परमेश्वर मान्ने हो। संसारमा महाराज नारीको लागि पति समान ईश्वर यो संसारमा अरू कोही हुन सक्दैन। सारा सर्वस्व नारीको लागि पति हो। तर कलियुगमा यो सब देखिँदैन, सब स्वार्थी भइसके महाराज। पैसा कमाए मेरो बुढो बढिया, नकमाए बेकार महाराज। धन सम्पत्ति सन्तानलाई दिए मेरा माता पिता बढिया, कमाउन धमाउन छोडिदियो भने माता पिता बेकार। संसारको रीत बडा विचित्र भइसक्यो। आफ्नो के हो पराए के हो, स्वार्थमा सब बिर्सिन थाले। ए त्यो बच्चा जेनेरेटरतिर खेलिरहेछ, अहिले त यता आइहाल्यो। तो स्त्री हि देवा काम किङ्करा। पुरुषहरूले नारीको सम्मान गर्न छोडिसके। नारी साक्षात घरकी लक्ष्मी हो। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घरमा नारीको पूजा हुँदैन त्यो घर महाराज घर हुन सक्दैन। कुनै घरमा यदि नारीको अपमान भएछ भने त्यो घर होइन। न गृहम गृहम इत्याह। ढोङ्गा माटोले बनेको घर घर हुँदैन। जुन घरमा नारी हुन्छ त्यो मात्र घर हो। गृहिणी गृहमुच्यते, गृहिणी भए मात्र त्यो घर हो, नत्र घर होइन त्यो। जुन गृहिणीको कारणले घर भएको हो त्यो गृहिणीको यदि पूजा सम्मान हुँदैन भने त्यो घर नरक समान हुनेछ। तर कलिकालमा त्यो पनि देखिँदैन। विप्राह लोभग्रहग्रस्ता वेद विक्रिय जीविनः। ब्राह्मणको ध्यान केवल धनमा भइसक्यो। धर्म कम धन बढी महाराज। धनको लोभले महाराज जे पनि गर्न तयार भए, जसको कारणले धर्मको सार कम भयो। त्यक्त स्वजाति कर्माणः प्रायशः परवञ्चकाः। कलियुगमा यस्तो भइसक्यो कि महाराज बिस्तारै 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 यस्तो हुनेछ कि को पुरुष को स्त्री चिन्नै गाह्रो हुनेछ। पहिला त वेशभूषा हुन्थ्यो हैन महाराज, नारीहरूले सुन्दर गुनियो चोली लगाउने, टाढैबाट थाहा हुन्थ्यो महाराज स्त्री आइरहेकी। अब स्त्री पुरुष दुईटै जिन्स प्यान्ट ठोकेर आउँदैछन् महाराज, टाढाबाट हेर्नेवाला त कसरी थाहा पाउने हो कि स्त्री हो कि पुरुष हो। नारीहरूले आजीवन केश काट्दैन थिइन्, उनको गहना नै केश थियो, उनको सुन्दरता नै वस्त्र थियो। कलियुगको समय बढ्दै गएपछि नारीहरूले केश काट्नेछन्, पुरुषहरूले पाल्नेछन्। केही दिनपछि त महाराज नारी विवाहित हो कि अविवाहित हो यो पनि थाहा हुनेवाला छैन।
विवाहित नारीले आफ्नो सुहागको सिन्दूर भरिपूर्ण भरिराख्छ, परन्तु कलियुगमा महाराज नारीले त्यो पनि छोडिदिनेछ, जसको कारणले पाप बढ्दै जानेछ। नाता गोता यो त आजभोलि कम भइसकेको छ है। कलियुग सुरुवात त छँदैछ नि, थोडा बहुत साइड इफेक्ट त देखाइरहेको छ। पहिला पहिला घरमा जाने बित्तिकै महाराज बुहारी हो कि छोरी हो छुट्याउन सकिन्थ्यो। आजभोलि त बुहारीले नि बुवा, छोरीले नि बुवा भन्ने हो, आएको बिचारो पाहुना त बुहारी हो कि छोरी हो कन्फ्युज भइदिन्छ। यो सारा संस्कार हो। अरे यो त हाम्रो पहिचान हो, हामी यो घरका को हौ, यो छुट्याउने एउटा महाराज आचरण थियो, त्यो बिर्सिदियो, त्यसलाई रूढिवादी मानिदियो, जसले हाम्रो अस्तित्वै समाप्त गरिदियो, त्यसलाई राम्रो मान्यो। हर व्यक्तिको प्राणीको आफ्नो पहिचान हुनुपर्छ। आज हामी त्यही पहिचान हराउँदैछौँ। त्यो जीवन के जीवन जसका सब बराबर हुन्छन् महाराज, कोही नाता गोता जान्दैन, त्यो त पशु हो। पशुमा समानता हुन्छ, तर मानवतामा त्यो चल्दैन। बुहारीले सासु ससुरा नै भन्नुपर्छ, जन्म दिने माता पितालाई आमा बुवा नै भन्नुपर्छ, पतिलाई पति नै भन्ने हो। आजभोलि त महाराज कालो काले हैन, आए महाराज नामले बोलाउँछ। सबभन्दा ठुलो जीवनको एक पाप हो पतिको नाम लिएर बोलायौँ भने, चाहे जेसुकै नाम राख्नु, नाम त नाम हो। पत्यो नाम नगृह्णीयात्, पतिको नाम जीवनमा लिनु हुँदैन। पतिको नाम त केवल जप्ने हो मन, वो त मन्त्र हो, कसैले सुन्ने गरी उच्चारण हुनु हुँदैन। त्यसले हाम्रो परिचय नै खलबलाइदिन्छ। अब पतिको नाम लियो भने बाहिरको मान्छे थोडी नै सम्झिने हो कि यो यसकी पत्नी हो, उसले त नजाने को हो सम्झिने हो। हामी प्रति सम्झिने भावले पनि हाम्रो जीवनमा महाराज लाख गुणा असर पारिरहेको हुन्छ। बाहिरको दृष्टिबाट बच्नको लागि भए पनि यी पवित्र नाता हो, यिनलाई छोड्नु हुँदैन। कलिकालमा त्यो कम हुँदै जानेछ। यदि यो कम भइरहेको छ भने सम्झिनुहोस्, हाम्रो घरमा पनि कलियुगले डेरा बसाइरहेको छ। जुन घरमा कलि आउनेछ त्यो घरमा सर्वनाश गरेर जाने हो, उसले त केही राख्नेवाला छैन। कलि यस्तो हो कि आउँदा मात्र राम्रो लाग्ने हो, जाँदा त उसले सर्वस्व लगेर जाने हो, ठिक लाग्नेवाला छैन। महाराज, त्यक्तः स्वजाति कर्माणः प्रायशः परवञ्चकः। पहिला यो ब्राह्मण हो कि क्षत्रिय हो कि व्यापारी हो कि सेवक हो कि, उसको कर्मले थाहा हुन्थ्यो, उसको हावभावले थाहा हुन्थ्यो यो को हो। ब्राह्मणले पहिला शिखा राख्थे, आजभोलि महाराज गिने चुने एक दुई बाहुनका जुडी हुन्न, बाँकीका कसैका छैन। शिखाविहीन ब्राह्मणबाट कुनै कर्म गराउनु हुँदैन, सब निरर्थक हुने हो। त्यो उसको परिचय हो, ब्राह्मण रहेछ, हो, मस्तकमा टीका भयो और क्षत्रियले राजधर्म, विप्र सेवा, यो सब लोप हुँदै गइरहेको छ। वर्ण आश्रम के हुन्, सब लोप भइसके महाराज। प्रायशः परवञ्चका प्राणीहरू प्रायः परवञ्चक भइसके। केवल कलियुगका प्राणीहरूको एउटै काम छ, अर्कालाई कसरी ठग्ने हो। कसैले कसैलाई ठगिदियो भने त्यसले आफूलाई खुब महान सोच्छ। परवञ्चका यी प्राणीहरूको कल्याण कसरी हुने हो? यिनको कल्याणको उपाय के छ महाराज? कलिकालका यी कलुषित प्राणीहरूको कल्याणको लागि कुनै उपाय छ भने भन्नुहोस् महाराज। हरि आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। हे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
हल्का लो टिप्ने बनाउँछ, लो कम टिपिरहेको। श्री राधे, श्री राधे। प्रेम भावले भक्तवत्सल भगवान
जय हो। हरि ओम आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। हे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। हे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
श्री शिव महापुराण
जय हो। हरे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। हे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। हे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। हे आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। हरे अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान।
त्रिकाल सन्ध्यया हीना ब्रह्मबोध विवर्जितः।
यसको थोरै इफेक्ट दिन त ओ सर, यसको थोरै इफेक्ट।
त्रिकाल सन्ध्यया हीना ब्रह्मबोध विवर्जितः। अदया पण्डितं मन्या स्वसार व्रतलोपकः। ब्राह्मणहरूले आफ्नो सन्ध्या बन्धन त्यागिदिए। जुन ब्राह्मणले गायत्रीको उपासना गर्दैन त्यो ब्राह्मणै होइन। जातिले मात्र ब्राह्मण भएर हुँदैन। 12 लाख गायत्री नजप्दासम्म ब्राह्मण हुन सक्दैन। पूर्ण ब्राह्मण त तब प्राप्त हुने हो 12 लाख गायत्री जप गर्यो भने। ब्राह्मणले जुन दिन सन्ध्या छोडे सम्झिनु त्यो दिन ब्राह्मणको महाराज त्यो दिनदेखि उसको गति खतम भयो। ब्राह्मणको सम्पत्ति मात्र गायत्री हो। दान आदि ग्रहण गरेर त्यो दान पचाउने कसरी? सबका ग्रह शान्ति गरेर आफ्ना ग्रह कसरी शान्त गर्ने? त्यो सब गायत्रीको उपासना गरे मात्र सम्भव छ, नत्र सम्भव छैन। त्यसै नै ब्राह्मणले नित्य सन्ध्या उपासना, सन्ध्या त सबले गर्नुपर्छ, सन्ध्या कसैले छोड्न पाइँदैन, सबले सन्ध्या गर्नुपर्छ। विशेष गरेर ब्राह्मणले त महाराज उसको कर्म नै गायत्री जप हुनुपर्छ। तर कलियुगमा त्यो कम भइसक्यो। गायत्री नजप्ने ब्राह्मणको कल्याण कसरी हुने? गायत्री नजप्ने ब्राह्मणले गरेको कर्म कसरी सफल हुने हो? सन्ध्या वन्दन नगर्ने ब्राह्मणले श्राद्ध गर्यो भने त्यो श्राद्धको तर्पण तिलाञ्जली पितरले ग्रहण गर्दैन, त्यो बेकार हो। श्राद्ध आदि कर्म आचरणमा रहेको ब्राह्मणबाट गराउनु पर्छ। ब्रह्मबोध विवर्जिता, गायत्रीको उपासना नगरी ब्रह्म यानि वेदको अध्ययन सम्भव छैन। वेदकी जननी सावित्री हो, गायत्री हो। जुन वेद माता गायत्रीको उपासना गर्न सकिएन त्यो ब्राह्मणले गरेका सारा कर्महरू निष्फल हुने गर्छ। कृष्यत्यमरतः क्रूर स्वभाव मलिनाशयाः। स्वभाव एकदम विनम्र हुनुपर्छ। कटु भाषा जीवनमा बोल्नु हुँदैन। ब्राह्मणले त शान्त हुने। तर कलियुगमा महाराज यो हेर्न मिल्दैन। भला यस्ता ब्राह्मणको कल्याण कसरी हुने? हरि
जय सरस्वती के थियो?
जय जय सरस्वती जय सावित्री। सरस्वतीको प्राप्तिको लागि गायत्रीको सावित्रीको उपासना जरुरी हो। जीवनको कल्याणको लागि, आत्माको परम गति र आफ्नो मोक्षको लागि गायत्रीको उपासना अनिवार्य हो। हरि जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री।
जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री।
हरे जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। हरे जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। हरे जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। हरे जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री। हरे जय जय वेद माता जय गायत्री, जय जय सरस्वती जय सावित्री, जय जय सरस्वती जय सावित्री, जय जय वेद माता जय गायत्री, जय जय वेद माता जय गायत्री। हरे जय जय वेद माता जय गायत्री, हरे जय जय वेद माता जय गायत्री।
बोल वेद माता गायत्री को
जय जय हो।
असुरः वर्णप्रीतः पलायन परायणः।
ए ल चेन्ज। नै म्युजिकमा इफेक्ट बढी भयो जस्तो लाग्यो।
त्यो इफेक्टले सबै तान्ने समातेको नि, तबलाको रिङ रिङ आउने, मादल रिङ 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 आउने,
एकचोटि 10मै राखी हेरौँ।
एकचोटि 10मै राखेर
अबको लट 10मै राखेर हेरौँ।
सबैमा इफेक्ट आयो कि यहाँ चाहिँ।
नै सिङ्गल बोल्दा चाहिँ
त्यही भएर त्यही धेरै भएर हो कि जस्तो।
सिङ्गल त त्यो कायदा छ, सबै बज्दा चाहिँ
तबला मादल धेरै रन्क्या छ त, रिङ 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 मात्रै।
संस्कारहीनास्ते स्वधर्म त्यागशालिनः। शील स्वभाव जीवनमा भइरहनुपर्छ। प्राणीको सम्पत्ति उसको शील स्वभाव हो। आफ्नो शालीनता, आफ्नो स्वभाव जीवनमा छोड्नु हुँदैन। कुपथा स्वार्जनरतास् तुला कर्म कुवृत्तयः। कुवृत्ति, कुपथ, खराब मार्ग, स्वजनसँग बैरी कहिल्यै गर्नु हुँदैन। आफन्तसँग जति झगडा गरे पनि एक दिन चाहिने आफन्तै हो, बाहिरका आएर कोही केही गरिदिनेवाला छैन। त्यसैले आफन्तसँग बैरी गर्नु हुँदैन। भोलि अन्तिम समयमा मसान मरघट लग्नु पर्यो भने बाहिरको कोही आउनेवाला छैन, आफन्तैले लग्ने। अन्तिमको यो शरीरको भारी जसले बोक्ने हो त्योसँग जीवनभरि दुश्मनी गर्यौं भने के हुने हो? खराब मार्गमा कहिल्यै हिँड्नु हुँदैन। यदि खराब मार्गमा हिँड्यौं भने जीवन बर्बाद हुनेछ। कुवृत्ति बरु एक दिन भोकै बस्नु, वृत्ति यानि कमाई खराब नगर्नु।
बहुत कम भयो।
गुरुदेव द्विजातीनां भक्तिहीना कुबुद्धयः। गुरुमा, देवतामा और ब्राह्मणमा सदैव श्रद्धा र आस्था बराबर राख्नुपर्छ। गुरुको हेला, गुरुको निन्दा, देव देवालयको निन्दा और ब्राह्मणको निन्दा र यिनीसँग द्रोह, रिस, राग जीवनमा गर्नु हुँदैन। अभोजितः द्विजाः प्रायः कृपणा बद्धमुष्टयः। ब्राह्मण सेवा नै भगवानको सेवा हो। जुन ब्राह्मणले देवताको सेवा गर्छ, जुन ब्राह्मणले गुरुलाई देखाइदिन्छ, त्यो ब्राह्मणको कहिले अपमान गर्नु हुँदैन, जसको दोष लाग्छ। कलियुगमा यो सब भइरहेको छैन। महाराज, कलियुगमा त प्राणीसँग धन भयो भने धनवन्तः कुकर्माणो विद्यावन्तो विवादिनः। धनवान भयो भने सत्कर्म गर्दैन, पूजा पाठ दान पुण्य गर्दैन। कलियुगको कालमा कलुषित बुद्धि भएका प्राणीले धन भयो भने उल्टा कुकर्म गर्ने गर्छ। दान दिन छोडेर बरु महाराज काहीँ भट्टीमा गएर मदिरा पान गर्ला, दान पुण्यतिर उसको मति हुँदैन। विद्यावन्तो विवादिनः। कलियुगमा प्राणीसँग विद्या भयो भने विनम्रता त छोडिदिनु, उल्टा विवाद ल्याउँछ। विद्या समाधानको लागि हो, न कि विवादको लागि हो। धन शरीरको भोगको लागि होइन, यो शरीर छोड्नको लागि हो धन त। त्यो धनले यज्ञ अनुष्ठान गरेर यो पाँच भौतिक देहलाई छोडेर हे भगवान कसरी हुन सक्छ, म भगवानलाई छिटै प्राप्त गरौँ, यसको लागि धन हो, न कि यही मर्ने देहको लागि। महाराज यसैलाई खुवाऊ, यसैलाई लाली, यसैलाई पाउडर, यसैलाई लिपस्टिक, त्यसको लागि धन होइन। धन त दान पुण्यको लागि हो। यो शरीरको महाराज टेन्ट पेन्ट गरेर के गर्नु हुने हो? एक दिन त यसलाई महाराज हामीले छोडेर जानु पर्ने। यही संसारका आफन्त हाम्रा भनाउँदा एक मिनट पनि महाराज सास छोडिसकेपछि घरमा राख्दैन। यो शरीरलाई त जलाएर खरानी बनाइदिने हो नि, यत्तिकै फालिदिए केही दिन रहन्थ्यो होला। जब यसले खरानी नै हुनुछ भने यसको लालन पालन, यसकै महाराज सेवा किन? ऋषिहरू यो शरीरबाट मुक्त पाउनको लागि यज्ञ गर्छन्। कलियुगका प्राणीहरू यसै शरीरलाई बुढेसकालमा पनि महाराज 10 रोटी घी लगाएका बढिया लौनकी जाली जाली दुधको तरी तर खान चाहन्छ। के गर्ने हो यो शरीरलाई पुष्ट गरेर? शरीरलाई होइन, आत्मालाई पुष्ट गर्नुहोस्। आत्मालाई पुष्ट गरे त गति हुने हो, भला यो शरीरलाई खुवाएर त केही गति हुनेवाला छैन। यो त बेकारको बोझ हो। आत्माको बोझ बढाउनुहोस्, शरीरको बोझ बढाउनतिर कोही नलाग्नुहोस्। महाराज, आख्यानोपासना धर्म वक्तारो धर्मलोपकः। आख्यान कथा भगवानका सुन्न चाहँदैनन् महाराज, और सुनाउने वाला पनि सुनाउन चाहँदैनन्। अब सुनाउनै रहेनन् त सुन्ने वाला कहाँबाट सुन्ने?
थोरै गेन बढाइदिनु भोइलम मात्रै।
सभूपा कृतयो दम्भा सुदातारो महामदः। सबको कहानी एउटै हो महाराज। कलियुगमा कोही कसैभन्दा कम छैन। आफ्नो कल्याणको लागि होइन, दुर्गतिको लागि कर्ममा बढी अगाडि छ। कलियुगमा त त्यो नै आफूलाई श्रेष्ठ मान्ने गर्छ जसले मन्दिर भत्कायो त्यो आफूलाई महान ठान्छ, कुनै ब्राह्मणको अपमान गर्यो त्यो आफूलाई बहुत महान मान्छ। दान दिएन महाराज, कहीँ होटल आदिमा गएर खर्च गरेर आयो भने त्यो महान सोच्छ, बहुत महान काम गरे सोच्ने गरेर सर्वत्र सुनाउँछ। तर त्यो त्यसलाई थाहा छैन कि संसारको सबभन्दा कुकर्म गरेको हो त्यो। स्वधर्म रहिता मूढा शंकरा क्रूर बुद्धय। महान अभिमानी भइसके कलियुगका प्राणीहरू। थोरै सम्पत्ति के भयो महाराज, सर्वस्व आफूलाई मान्ने गर्छ। गरिब दुखीलाई त हेर्नेवालै छैन हो महाराज। भरिएको खल्ती जतात्यतै चल्ती, खाली खल्ती जे गरे नि गल्ती महाराज। पैसावालाले जे भने नि हुने भइदियो, गरिबको कोही नसुन्नेवाला। सकुलिनान निजान मत्वा चतुर्वर्णैर्विवर्तना। वर्ण भ्रष्ट भए, आश्रम भ्रष्ट भए, सर्वत्र महाराज भ्रष्टता मात्र छ। स्त्रियस्य प्रायसो भ्रष्टा भर्तवज्ञानकारिका। कलियुगमा बचेकी भनेकी नारी हुन् जो आफ्नो धर्ममा बसेकी छ। ती नारी पनि अब कलियुगको अन्त्य आउँदै आउँदै गर्दा यिनी पनि भ्रष्ट हुँदै जानेछ, जसको कारणले यो संसार समाप्त हुनेछ। सतीभि साध्वीभि स्त्रीभि, सती साध्वी नारीले गरेको सत्पुण्यको कारणले यो धर्म टेकेको छ। जुन दिन यिनले पनि धर्म छोडिदिने हुन् त्यो दिन सम्झिनो महाराज कलियुगको सारा प्रभाव प्रारम्भ हुने। अविद्या पाठका नित्यम रोग ग्रसित देहका। सब महाराज मनका रोगी भइसकेका छन्। कलियुगमा कोही निरोगी छैन महाराज, सब रोगी हो। कोही मनले रोगी छन्, कोही तनले रोगी छन्, कोही कमाएर रोगी छन्, कोही नकमाएर रोगी छन्, कोही मोटाएर रोगी छन्, कोही नमोटाएर रोगी छन् महाराज। कसै न कसैलाई एक न एक रोगले सताएको सताइ छ। एतेषां नष्ट बुद्धिनां स्वधर्म त्यागशीलिनां। धर्मबाट भ्रष्ट भएका यी प्राणीहरूको कल्याण कसरी हुने हो महाराज? परलोके पिहलोके कथम सोत गतिर्भवे। हे सूतजी महाराज, यिन कलियुगका प्राणीहरूको कल्याण कसरी हुने बताइदिनुहोस्। लघु उपायेन येनेषां भवेत् सद्यो अघनाशन। कलियुगका प्राणीहरूलाई फेरि लामो उपाय चाहिँदैन, यिनी गर्नै चाहँदैन, यिनलाई त छोटो चाहियो महाराज।
है। 5 रुपियाँ महाराज मन्दिरमा पण्डितजीलाई चढाइदेऊ, अखण्ड हानिदेऊ भने महाराज है, चेला नाति पनाति 15 पिँढीसम्म महाराज बढिया चलोस् चाहन्छ। आफू केही गर्न चाहँदैन। अरे कुकर्म नगर, सही कर्म गर। अह महाराज बस भगवानलाई हे प्रभु निकै निको होइजाऊ बस। अरे निको गरे मात्र निको हुने हो, निको नगरे निको हुनेवाला छैन। तिर्खा लागेको छ भने पानी खाए मात्र महाराज तिर्खा मेटिने हो। महाराज तिर्खा मेटियोस् यो प्रार्थना गरेर तिर्खा मेटिनेवाला छैन। कल्याणको लागि कर्म गर्नु पर्ने हो। कल्याण नगरी कर्म महाराज कर्म नगरी कल्याण सम्भव छैन। आउनुहोस् एउटा सुन्दर भक्ति संगीतमा सरिक भएर कलियुगको यो दलदलमा फसेको प्राणीको कल्याण कसरी हुने हो, कलियुगका प्राणीहरूको लागि सर्वोत्तम उपाय के हो, हामी सबको कल्याणको लागि के गर्नुपर्छ, सूतजी महाराज बताउँदैछन्। आएको आलस्यलाई भगाउनको लागि मिठो भक्ति संगीतमा सरिक बनाऊ। बोल भक्तवत्सल भगवानको
जय जय हो। हरि ओम राम हरे धर्म लिएर वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले।
सबैले प्रेम भावले दुईटै हात माथि गर्नुहोला, एकचोटि प्रेम भावले ताली बजाउनुहोला।
धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले। हरे धर्मले र दान गर पुण्य गर धर्म कर्म गर, हे धर्मले र वैकुण्ठमा जाने बाटो मिल्छ सरासरा, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले र वैकुण्ठको वास गराउँछ कर्म, धर्मले र वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको वास गराउँछ कर्मले।
मन्दिर बनाऊ बाटो बनाऊ देऊ गरिबलाई खाना। हे धर्मले अनि मात्रै बाटो खुल्छ वैकुण्ठमा जान। हे धर्मले र वैकुण्ठको बास गराउँछ धर्मले, धर्मले र वैकुण्ठको बास गराउँछ कर्म। धर्मले र वैकुण्ठको बास गराउँछ कर्म। हरे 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 धर्मले र वैकुण्ठको बास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको बास गराउँछ कर्मले, धर्मले साँच्चै वैकुण्ठको बास गराउँछ कर्म। वैकुण्ठको बास गराउँछ कर्मले, वैकुण्ठको बास गराउँछ कर्म। वैकुण्ठको बास गराउँछ कर्मले, वैकुण्ठको बास गराउँछ कर्मले।
साधुपृष्ठं साधवोऽस् त्रैलोक्य हितकारक। गुरुं स्मृत्वा भवत्स्नेहात् वक्ष्ये तद् शृणुतादरात्। सूतजी महाराजले शौनकादि ऋषिहरूका यी प्रश्न सुनेर भन्नुभयो, हे ऋषिवर, साधु पृष्ठम, बहुत सुन्दर प्रश्न गर्नुभयो। वेदान्त सार सर्वस्वं पुराणं चैव मुत्तमम्। कलियुगका प्राणीहरूको कल्याणको लागि बहुत सुन्दर प्रश्न गर्नुभयो। ऋषिवर, कलियुगका प्राणीहरूको कल्याणको लागि एउटा उपाय बताउँछु, सुन। जुन उपाय सर्वोत्कृष्ट हुनेछ। सर्वौघौघोद्धारकरम, सर्व ओघ सब पापहरूलाई समाप्त गर्नेवाला, परत्र परमार्थदम, परमार्थ यानि कल्याण गर्नेवाला, त्यो उपाय बताउँछु, सुन। ऋषिवर, कली कल्मष विध्वंसी यस्मिन् शिव यशः पर। कली कल्मष विध्वंसी, कलियुगको कल्मषमा महाराज फसेर विध्वंस भएका प्राणीहरूको कल्याण, यस्मिन् शिव यशः परम, भगवान शंकरको शरणमा गयो भने त्यो पापी निष्पाप हुनेछ, सारा कल्मष समाप्त हुनेछ। शिव यशः परम, केवल भगवान शिवको दुई अक्षरको नाम एकचोटि उच्चारण गर्यो भने त्यसका पाप सन्ताप समाप्त भएर जानेछ। विजृम्भते सदा विप्राश्चतुर्वर्ग फलप्रद। धर्म अर्थ काम मोक्ष के चाहियो त्यो महाराज भगवान शिवको नामले दिनेछ। भगवान शंकरको एकचोटि नाम लियो भने भगवानलाई किने समान पुण्य मिल्छ, तर दुईचोटि भगवानको नाम लियो भने भगवानलाई त्यसको ऋण लाग्छ। त्यो ऋण चुक्ता गर्न स्वयं भगवान आएर दिव्य गति दिनुहुन्छ। शिव एकबारेन, शिव एकचोटि लियो भने शम्भु कृता, त्यसले भगवानलाई मानिलियो कि किनेर आफ्नो बनाइसक्यो। दुईचोटि लिइसक्यो भने शम्भु ऋणीकृत, भगवानलाई ऋणी बनाइदिन्छ। त्यो भगवानको नाम हो। त्यसैले हे ऋषिवर, चिन्ता नगर्नु। कलियुगका प्राणीहरूको कल्याणको लागि दुई अक्षरको शिव यानि कल्याण नाम नै कल्याणकारी हुनेछ। तस्याध्ययन मात्रेण पुराणस्य द्विजोत्तमः। त्यो पुराणको
हाई घटाइदियो कि धेरै।
कसैले यदि अध्ययन गर्छ भने पुराणको त कुरा छोडिदिनुहोस्, केवल भगवान शिवको कथा एकचोटि गएर श्रवण गर्छ भने निष्पापतमः भवन्ति, त्यो पाप रहित भइदिन्छ। अरे तावत विजृम्भते पापम, तबसम्म महाराज शरीरमा पाप रहिरहने हो जबसम्म भगवानको नाम सुन्दैन। जुन दिन भगवान भोलेनाथको शिवको नाम श्रवण गर्यो सारा पाप सन्ताप समाप्त भएर जानेछ। तावत कलिमहोत्पाता सञ्चरिष्यन्ति निर्भया, तबसम्म पापहरू वरिपरि घुमिरहने हुन् जबसम्म भगवान शिवको कथा सुन्दैन। जुन दिन भगवान शिवको कथा र शिवको नाम लिएर भगवान भोलेनाथको चरणको शरणागति ग्रहण गरेछ त्यो दिन महाराज सारा पाप सन्ताप समाप्त भएर जाने। यावत शिव पुराणम हि नोदिष्यति जगत्य हो। अरे शिवको कथा नसुन्दासम्म मात्र पाप हुने हुन्, शिव कथा सुनिसकेपछि त्यो पवित्रात्मा हुनेछ, शिव समान हुनेछ। तावत सर्वाणि शास्त्राणि विदन्ते परस्परम्। आहा, विवदन्ते परस्परम्। सारा शास्त्र इतिहास ऋषि महर्षिहरू आपसमा चर्चा गर्छन्। तबसम्म संसारमा विवाद हुन्छ जबसम्म शिव पुराण सुन्दैन। शिव कथा सुनेपछि सारा विवाद शान्त हुनेछ। शम करोति इति शंकरः, जुन भगवानको नाम नै शम यानि कल्याण गर्ने हो, त्यसैले उनको नाम शंकर भएको हो। बोल शंकर भगवानको
जय जय हो।
महाराज। तावद यम भटा क्रूरा संचरिष्यन्ति निर्भया। यमराजका दूतहरू तबसम्म घुम्ने हुन् जबसम्म शिवको कथा सुन्नु भए। एक दिन एक क्षण एक महाराज सेकेन्ड पनि भगवानको कथा सुन्नुभयो भने सारा यमका दूतहरू भागेर जाने। अस्य शैव पुराणस्य कीर्तन श्रवणात् द्विजाः। यो शिव पुराणको कथा कसैले सुन्छ भने भगवान शिवको नाम न गंगा न गया काशी न प्रयाग न च पुष्कर। 1000 वर्ष प्रयागमा गएर माघमा स्नान गर्नु, 1000 वर्षसम्म ग्रहण लागेको समयमा बनारस वाराणसीमा गएर गंगा स्नान, सारा पृथ्वीलाई दान गरे पनि, सारा पृथ्वीको भ्रमण गरे पनि जुन फल प्राप्त हुँदैन त्योभन्दा बढी फल भगवान शिवको कथा एक दिन सुन्यो भने प्राप्त हुन्छ। बोल श्री शिव महापुराणको
जय जय हो।
तथापि तस्य माहात्म्यं वक्ष्ये किञ्चित् वो नघा। शिवको महिमा र शिवको महात्म्य कसले बखान गर्न सक्ने हो? उनै भगवान शिवको घाँटीमा माला बनेर हार बनेर बसेका महाराज शेषनाग जस्ता हजार फन भएका नागले बताउन सक्दैन। भला म सुत एक मुखले कहाँ भगवानको कथा बताउन सक्छु? तर पनि थोरै महिमा बताउँछु, सुन।
चित्तमाधाय शृणुत व्यासेनोक्तं पुरा मम। एकाग्र चित्त भएर सुन। एतत् शिवपुराणम हि श्लोकं श्लोकार्धमेव च। यो शिवपुराणमा 1 लाख श्लोक छ। सुरुमा यो कोटि संहिता करोड श्लोक थिए। शिवपुराणको रचना साक्षात भगवान शंकरले गर्नुभएको। महाराज, जति पनि पुराण इतिहास शास्त्र छन् नि, सब भगवान शंकरबाट आएका। त्यसैले विद्या कामस्तु गिरीश, विद्याको कामना र संसारका कामना चाहनुहुन्छ र आफ्नो कल्याण चाहनुहुन्छ भने शंकरको शरणमा जानुहोस्, सब मिल्नेछ। त्यो संहितालाई महाराज 1 लाख श्लोकमा परिणत गरिदिनु भयो। पुनः वेदव्यासजीले विचार गर्नुभयो कि कलियुगका प्राणीहरू यो 1 लाख श्लोक कहाँ सुन्ने हो। फेरि संक्षेपमा महाराज 24,000 श्लोकले महाराज वेदव्यासजीले संक्षिप्त गरिदिनु भयो। अहिले यो शिव पुराणमा 24,000 श्लोक छ। सप्त संहिता, पहिला अनेक संहिता थिए, अब संहिता पनि महाराज संक्षेप गरिदियो। ती 24,000 श्लोक सुने त त्यो भाग्यशाली हो, तर 24,000 होइन महाराज, एक श्लोक मात्र पनि यदि कोही सुन्छ भने पापान मुच्यते क्षणा, तत्क्षण पापबाट मुक्त भइजान्छ महाराज। शिव कथा त विचित्र हो। श्लोकार्धम, एक श्लोक सुन्ने फुर्सद भएन भने के भयो? आधा श्लोक सुन्नु। आधा श्लोक सुन्ने फुर्सद भएन भने के भयो? दुई अक्षरको शिव नाम मात्र सुन्नुहोस्, जीवनको कल्याण हुनेछ। भगवानको नाम नै महाराज दयालु हो, आशुतोष हो। आशु यानि छिटै, तोष माने प्रसन्न हुने हो। भगवानलाई त एकचोटि मात्रै पनि नाम लियो भने भोलेनाथ प्रसन्न हुनेछन्। बोल आशुतोष भगवानको
जय जय हो।
शिव पुराणको महाराज एक शब्द मात्र पनि श्रवण गर्यो भने जीवनमा कल्याण हुनेछ। एतद् शिव पुराणम हि यो भक्त्या अर्चयते सदा। जुन भक्तिपूर्वक शिव पुराणको अर्चना गर्छ, पूजन गर्छ, त्यसको जीवनको त कुरै नगर्नुहोस्। तर एकचोटि मात्र भए पनि शिव पुराणमा टाउको राखेर प्रणाम गर्छ भने त्यसका जीवनका सारा दुःख दारिद्र्य दौर्भाग्य समाप्त भएर जान्छ। त्यस्तो यो दिव्य शिव पुराण हो। महाराज, जसले शिव कथा श्रवण गर्नेछ स जीवन मुक्त, त्यो जितेजी मुक्त भए समान। सर्वदेवार्चन फलम सप्राप्नोति न संशय। टाढैबाट भए पनि कसैले शिव पुराणलाई नमस्कार मात्र गर्छ भने महाराज सारा देवताको पूजा गरे समान फल प्राप्त गर्छ। देवाधिदेव महादेव हो नि। बोल महादेव भगवानको
जय जय हो।
जुन पवित्र गर्ने वाली गंगामा हामी नुहाउन जान्छौँ, त्यो गंगालाई आफ्नो टाउकोमा धारण गर्ने वाला गंगाधर हो नि।
बोल गंगाधर भगवानको
जय जय हो।
उनको लीलाको महाराज के चर्चा गर्नुहुने हो, त्यो भगवानको कहाँ वर्णन गर्नु हो। शिव पुराणको महिमा जति गाए पनि कम छ महाराज। प्रत्यक्षं तु गायत्री पुरस्सर्य फलं लभे। एक दिन शिव पुराणको कथा श्रवण गर्न गायत्री पुरस्सरण गरे समान फल प्राप्त हुन्छ। 24 लाख गायत्री सुने समान, 24 लाख गायत्री जप गरे समान फल एक दिन शिव पुराण कथा श्रवण गर्यो भने मिल्ने। त्यस्ता परम दीन दयालु हुन् भगवान, त्यस्ता दीनबन्धु हुन् भगवान, त्यस्ता भोलेनाथ हुन् भगवान। भोले शंकर भगवानको
जय जय हो।
कुरुक्षेत्रादि निखिल आहा पुण्यतीर्थेष्वनेकशः। सारा पृथ्वी समान महाराज सम्पत्ति दान गरिदिनुहोस्। आत्मतुल्य धन आफूलाई सुनमा राखेर समान दान गरिदिनुहोस्, त्यो फल प्राप्त हुँदैन जुन फल भगवान शिवको एक क्षण कथा सुन्यो भने प्राप्त हुन्छ। एतत् शिव पुराणम यः पठन शृण्वन हि नित्यश। शिव पुराण आफै पढ्छ भने त्यो सर्वोत्कृष्ट हो। आफू पढ्न सक्दैन भने कानले सुन्छ भने त्यो पनि श्रेष्ठ हो। शिव पुराणको महाराज बहुत गाथा छ। शैवं पुराणममलं शिवकीर्तिदं तत् व्यासेन शैव प्रणवेन च संगृहीतम्। यो शिव पुराण त यति बृहत थियो कि महाराज, जसलाई वेद व्यासजीले कलियुगका प्राणीहरूको कल्याणको लागि भनेर संक्षेप बनाइदिए। शैवं पुराण तिलकं खलु सत् पुराणं वेदान्त वेद विलसद परवस्तु गीतम्। वेद वेदान्त भन्दा श्रेष्ठ यदि कुनै छ भने त्यो श्री शिव पुराण हो। बोल श्री शिव महापुराणको
जय जय हो।
शम्भो प्रियः सहि लभेत् परमां गतिं वै। भगवान शिवको गति प्राप्त गर्नको लागि यदि सर्वोत्तम कुनै उपाय छ भने त्यो हो शिव कथा। हरे भजौँ शिवलाई, भजौँ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
हे भजौ शिवलाई, भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हे भजौ शिवलाई, भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। अरे भजौ शिवलाई, भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौ शिवलाई, सबले भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौ शिवलाई, भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौ शिवलाई, भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौ शिवलाई, सबले भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। सबले भजौ शिवलाई, भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौ शिवलाई, भजौ शिवलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरि एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। हरि हरि एक दिन होइन दुई दिन होइन सधैँभरिलाई।
बोल शंकर भगवान को शृण्वन्तु ऋषयः सर्वे स्मृत्वा शिवमनामयम्।
जय जय हो।
पुराणप्रवणं शैवं पुराणं वेदसारजम्। महाराज, शृण्वन्तु ऋषयः सर्वे स्मृत्वा शिवमनामयम्। शिव पुराणको महाराज महिमा के हो सुन्नुहोस्। यत्र गीतं त्रिकं प्रीत्या भक्ति ज्ञान विरागक। जुन शिव पुराणमा भक्ति ज्ञान वैराग्य सबले भरिएको त्रिवेणी हो। वेदान्त वेद्यं सद्वस्तु विशेषेण प्रवर्णितम्। वेदको सारा शास्त्र जहाँ वर्णित छ त्यो शिव पुराण हो महाराज। तेभिर्जगमुर्विधातारं ब्रह्माणं प्रष्टुमव्ययम्। एक दिनको कुरा हो सुन, 5-6 कुलीन कुलका ऋषिहरू एक दिन आपसमा चर्चा गरिरहेका थिए। इदम परम इदम नेति विवाद सुमहान भो। संसारको कल्याण यसले हुने हो, यसले हुने हो, कोही केही कोही केही कोही केही भनेका भनेथे। सबको मत अलग अलग थियो। सबको मत जब एक भएन तब सबै महाराज मिलेर षटकुलीन नाम गरेका 6 कुलका ऋषिहरू विधाता ब्रह्माकोमा गए। ब्रह्माजीलाई भने, हे ब्रह्मा, संसारका सृष्टिकर्ता, संसारको कल्याण कसरी हुने हो, कुन उपायले हुने हो, यो उपाय बताउनुहोस्। हाम्रा मत फरक फरक छन्। ब्रह्माजीले जहाँ महाराज ऋषिहरूको वचन सुने, एक क्षण त आश्चर्यचकित भए। ब्रह्माजीले भने, ऋषि हो, यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह। कल्याण त त्यसले हुने हो जसले महाराज ब्रह्म विष्णु इन्द्र, ब्रह्मा विष्णु इन्द्र आदिले जसको स्तुति गर्छन् तिनको स्तुति गर्यो भने कल्याण हुने। महाराज ती को हुन्? एष देवो महादेव सर्वज्ञो जगदीश्वरः। साक्षात म ब्रह्मा र विष्णुले सबभन्दा पहिला पूजा गरेको साक्षात महाराज जगतका ईश्वर जगदीश्वर देवाधिदेव महादेव हो। तिनको पूजा गर्यो भने, तिनको आराधना गर्यो भने, तिनको भक्ति गर्यो भने महाराज जीवनको गति हुने, जीवनको कल्याण त्यहीबाट हुने। रुद्रो हरिहरस्यैव तथान्ये च सुरेश्वरः। हरिहर नै रुद्र हो, ती रुद्र देवाधिदेवको सेवा गर। भक्त्या परमया तस्य, तिनकै भक्ति गर, तिनको भक्तिले जीवन कल्याणमय बन्ने।
अमुष्यैवाध्वरेशस्य शिवस्यैव प्रसादतः। सारा संसार भगवान शिवकै प्रसादले चलिरहेको, त्यसैले उनै भगवान शंकरको उपासना गर्नुहोस्। जाऊ, तस्मात् ईश प्रसादार्थम यूयम गत्वा भुवम द्विजा। पृथ्वीमा गएर उनै भगवान शंकरको आराधना गर्नुहोस्, उनै प्रभुको चरणको शरण ग्रहण गर्नुहोस् और 1000 वर्षमा पूर्ण हुने यज्ञ गर्नुहोस्। भगवान भोलेनाथ प्रसन्न भएछन् भने कल्याण हुनेछ और यो निश्चित हो। भगवान त आशुतोष हुन्, एक क्षणमा प्रसन्न हुनेवाला हुन्। 1000 वर्षमा पूर्ण हुने यज्ञ गर, 1000 वर्ष पूर्णै पर्दैन, भगवान तुरन्त आउनेछ। भगवान त भक्त वत्सल हो, भक्तले जे चाह्यो भगवान त्यो पूर्ण गरिदिन्छ। बोल भक्त वत्सल भगवानको
जय जय हो।
सारा ऋषिहरू दौडी दौडी आए महाराज, और ऋषिहरूले 1000 वर्षमा पूर्ण हुने यज्ञ गरे। त्यो यज्ञ गर्ने दिनुहोस् महाराज। त्यो यज्ञमा के हुन्छ, कसरी यज्ञ हुन्छ, कसरी भगवती कृपा हुन्छ, शिव पुराणका यी सुन्दर चर्चाहरू विस्तारपूर्वक श्रवण गर्नेछौँ। भोलिदेखि अब एक काम गर्नुपर्छ। आज जतिजना आया छौँ नि त्यतिजनाले यहाँ आएपछि त केही न केही दिनुपर्छ है। नदी जान पाइँदैन, अब दिनको लागि ल्याएको हुनुपर्छ। अब आज कतिले ल्याउनु भयो, कतिले ल्याउनु भएन, भोलि सबले ल्याउनु पर्छ। कम्तीमा एकजनाले आफूसँग चारजना ल्याउनु पर्छ। भगवानको धाममा खाली आउनु हुँदैन, थाहा छ कि छैन? कथा सुन्न खाली आउनु हुँदैन, खाली हात त भोलि लिएर आउनु पर्छ। एकजनाले कम्तीमा चारजना ल्याउनु पर्छ, सके 10 जना ल्याउनु। वल्ला पल्ला तल्ला मल्ला घरका कहाँ छन् तानेर भए नै ल्याउनु पर्यो होला नि। यसो सखा सम्बन्धी होइन, अरू त छेउछाउका इष्टमित्र बन्धु बान्धव। केदारेश्वर माध्यमिक विद्यालय परिवारले यति ठुलो महान कर्म गरेको छ। फेरि यो पवित्र भूमिमा जहाँ चतुर्मास जस्ता महान यज्ञ लागेका हुन्, यस क्षेत्रको सबभन्दा पुरानो स्कुल हाम्रा पितरहरूले पढेको विद्यालय हो। यो स्थलमा आएर हाम्रा पितर समेत प्रसन्न हुने हो। त्यसैले सबले महाराज अब फोन गरेर भए नि बोलाउनु पर्छ है। भोलि यहाँ नाम टिपाइदिनु होला सचिवालयमा, कसले कतिजना ल्याउनु भयो है। ल्याउने वालालाई बढी पुण्य मिल्छ, त्यसैले बढी चढेर ल्याउनु होला। यस्तो सत्कर्म बार बार सम्भव छैन। यसलाई कसरी राम्रो गर्ने हो त्यसको चिन्ता हाम्रो अध्यक्ष बाबाले लिइरहनुहुन्छ। के नाम अरे अध्यक्षजीको? एकचोटि उठ्नु त डम्बर दत्त पाण्डेजी, नामै डम्बर रहेछ। एकचोटि ताली बजाइदिनुहोस् त। डम्बर पनि त्यसमा दत्त पनि होइन। आहा, यो त वरदानै रहेछ नि क्या होइन हैन। यो यज्ञलाई कसरी सफल गर्नुपर्छ, के गर्नुपर्छ, हाम्रो ओझाजी ऊ पछाडि छन् हैन, यिनी जति को खटे होलान् जस्तो लाग्छ कि मलाई त। दत्तात्रेयजीले 24 गुरु बनाएका थिए, मेरा पनि एक गुरु हुन् श्रद्धेय व्यक्तित्व, उहाँको जीवनबाट मैले एक चिज सिकेको छु। एकचोटि उठिदिनुहोस् त, जोरदार ताली बजाइदिनु होला। उहाँलाई फेरि पैसा कसरी उठाउने भन्ने चिन्ता भावनाले उतै सचिवालयमा बस्नु भएको छ है। जसरी भए नि सस्तै गरौँ भन्ने छ उहाँलाई, बचाउनु छ, यो स्कुलको इज्जत जोगाउनु छ। त्यसैले आमा बुवाहरू यसो ल्याएर त्यो सचिवालयमा दिइदिनु हैन।
यसो 1000 2000 पनि के दिने भन्ने मन लाग्यो भने 10-20 हजार दिए नि हुन्छ कि त्यहाँ, हैन? सचिवालयमा 3-4 जनाहरू कुर्सी लगाएर बसेका छन्, सबै आउलान् र देलान् भनेर, हैन? यसो खल्तीमा गोजीमा केही ल्याउनु भएको छ भने बाबाहरू जाने बेला टट्क्याएर जानु होला त्यहाँ, हैन? यता दान पात्रहरू छन्, गोप्य दान दिने भए दान पात्रमा आफ्नो विद्यालयको लागि हाम्रा भविष्यका शाखा सन्ततिहरू संस्कारी बनुन्, हाम्रा पितृहरूको उद्धार होस्। हामीले खाई खेले शिक्षा अध्ययन गरेको यसमा त हाम्रो महाराज यो माटोले त ऋणी बनाएको छ। यो ऋण तिर्नको लागि भए पनि यहाँ सत्कर्म अवश्य गर्नु छ। जसले जति सक्यो दान गर्नु छ। दान कति गर्ने के गर्ने भनेर कन्फ्युज हुनुहुन्छ सबै बाबा आमाहरू। हिजो मलाई सोध्दै थिए कसरी गर्ने के गर्ने भनेर। घरमा यसो बुढाबुढी सल्लाह गर्ने, बकसमा भए गनेर ल्याउने, नभए चेक काटेर ल्याउने। यो त स्कुल हो, यहाँ हाम्रा हेड सर पनि जवान हुनुहुन्छ होइन, आजै बाइकमा गएर उहाँ बैतडीबाट चेक साटेर ल्याउन सक्छन् होइन। साट्न बवाल हुने भए क्लियरिङमा हालिदिन्छन् सिधै महाराज विद्यालयको खातामा। आजभोलि वृद्ध बाबा आमाहरूको वृद्ध भत्ताइ कति छ, यसो 2-4 महिनाको 1-2 वर्षको यहाँ दिइदिउ न बाबा आमाहरू है। कति नोकरीमा छौँ, 1-2 महिनाको यता दिइदिउँ, केही फरक पर्दैन। धन त नाश भएर जाने हो, यहाँ दिए रहिरहने हो, हैन? अहिलेसम्म सबभन्दा बढी दान कसले दिएको छ यहाँ?
प्रेमबहादुर चन्द।
कति?
1 लाख।
कहाँ छन् तिनी प्रेमबहादुर चन्द?
कपुर
ए त्यसपछि को छ? यसो दानदाताको लिस्ट दिनु होला है, 1,50,000 दिनेको। ए दोस्रो नम्बर अध्यक्ष। अरे बाबा एकचोटि फेरि उठाउँ त। ल उहाँले 51,000 दिनुभएको रहेछ। ओहो
थप्नेवाला पनि हुन्छ।
ल जोरदार ताली बजाउनु होला। म त शान्त मात्रै सोचेको त यी त दानी पनि रहेछन् नि है। बुढा यसो मनमा नै गनेर दान दिने रहेछन् या होइन। यस्ता महान दानीहरू छन्। दान दिएर कोही गरिब हुनेवाला छैन, बरु राखेर गरिब हुने हो। जीवनमा कीर्ति भएन भने जीवन जिउनु बेकार हो। कीर्ति राख्नुपर्छ। त्यो कीर्ति यस्ता सत्कर्ममा सरिक भएपछि मात्र मिल्ने हो। कसरी हुन सक्छ? दान पुण्यले यो कार्यलाई भव्य बनाउनु छ। और के दिने कति दिने कन्फ्युज हुनुहुन्छ भने टाढा टाढाबाट ब्राह्मणहरू आउनु भएको छ हैन। यो टिम ल्याउन कति मेहनत गर्नुभएको छ, उहाँ ओझाजीलाई थाहा छ, उनको ब्यालेन्सै त कति खतम भयो होला। लगभग 3 दिन कि 4 दिन त उहाँ धनगढी आउनुभयो। अब उल्टा 10 मिनटमा पुग्नुपर्ने ठाउँमा सायद टोटल गर्ने हो भने 10 घन्टा त उहाँले वेटिङ गर्नु भएको छ है। यति टाढाबाट गुरुजीहरू आएका छन्। हाम्रो यस असीमका पण्डाजी हुनुहुन्छ यहाँ होइन। जीवनभरि हाम्रो कल्याणको लागि आफ्ना सब सुखलाई तथाभाँति राखिदिएका छन्। यस्ता दिव्य ब्राह्मणहरू छन्। यी ब्राह्मणहरूलाई यसो मिठो भोजन गराउनु पर्यो कि बाबा आमाहरू। यसो घरमा तरकारी फलेको छैन, आफै त किनेर खान्छौँ, यी बाहुनलाई कहाँ खुवाउने होला भन्लान्। फेरि किनेरै ल्याएको भए नि चल्छ के, बारीमा नफलेको भए।
यहाँ यतिको भोजन बन्छ, अनेक भक्तहरू प्रसाद, एक दिनको प्रसादी मेरो तर्फबाट भनिदिनुहोस् कि फरक पर्ने। विप्र भोजन सबभन्दा ठुलो पुण्य कर्म हो। ब्राह्मण भोजनको लागि के छ सेवा, उहाँ सचिवालयमा बुझ्नुहोला है। यति टाढा टाढाबाट आछन्, यसो घी मोही खान पाए हुन्थ्यो भनेर यी बुढाहरू आज राम्रो गाई पनि रहेको छैन। यसो भोलिदेखि बढियाले गाउँ है। यहाँ आमाहरू मिठो मिठो घरमा यसो गाई पालेका भए त पहिल्यै बना भए घिउ ल्याउँछन्, अब त बनाउन मिल्दैन होला। कहाँ घिउ बनाउने भने मही मात्रै ल्याए नि हुन्छ रे, घी घरै राखे नि हुन्छ। मही बनाउन झन्झट हुन्छ, बिहान पूजामा, दिउँसो कथामा, बेलुका फेरि नाच्नमा, कतिखेर बनाउने भने त्यो जमेको दही ल्याए नि हुन्छ। त्यो जमाउन समाउन झन्झट, भाँडा धुन लखड भने दोहेका भाँडामा महाराज दुधै ल्याए नि हुन्छ। बाहुन त सजिला छन् कि जे ल्याए नि खाइदिन्छ है। त्यसो भोजनमा हैन सरिक हुनुहोला। यो सब केही छैन हजुर, के गर्ने भनेपछि केही नगर्ने, यसो थोरै पैसा ल्याउने थैलीमा उता सुटुक्क ब्राह्मण भोजन भनेर रसिद लिइदिने हैन। त्यो सबभन्दा उत्तम उपाय हो। हाम्रा अध्यक्ष भण्डारी बाबाको टिमले सब व्यवस्थापन गरेको छ यहाँ ब्राह्मणलाई। ए पाण्डेजी हैन, पाण्डेजी तो। और दान गर्नको लागि अर्को उत्तम उपाय छ, कर्ता बन्ने। यहाँ आउने जतिले कर्ता बनेको हुनुपर्छ है। एक दिनको कर्ता बन्ने, नभए आधा दिनको बन्ने, नभए बिहानको बन्ने, नभए आरतीको बन्ने, केही न केही हाम्रो हुनुपर्छ। एक फूल भए पनि हामीले कर्ता भएर चढाउनु पर्छ। सपत्नी गाएर एक दिन भए नि पूजा गर्नुपर्छ। यसो बुझ्नु होला है बाबा आमाहरू जाने बेला यो कर्ताको के छ सिस्टम, त्यसमा सरिक हुनुहोला। नै म मुख्य कर्तै बन्छु भने पनि यहाँ त पाइन्छ महाराज है। के कसरी हुन्छ? अनि कलश लिनु भएको छ सबैजनाहरूले, यहाँ कतिले छुट्नु भएको छ भने नछुट्नु होला, फेरि लिइहाल्नु होला, पछि खोजे पनि पाइनेवाला छैन। महाराज कसैले एक मात्रै कलश लिनुभएको छ भने दुई लिनु होला, जोडा धेरै राम्रो हो। केही चिज पनि जोडा ठिक हुन्छ नि हैन। त्यसैले यसो सचिवालयमा सम्पर्क गरिहाल्नु। अहिले कसरी हुन्छ दान पुण्य गरेर यो यज्ञलाई सफल तुल्याउनु छ, आफ्नो जीवनको कल्याण गर्नु छ। और नदी नहुने त एक चिज छ, भोल मान्छे लेबाट आउनै पर्ने हो महाराज, त्यो त खोजेर पनि ल्याउनु पर्ने सबले महाराज। एकजनाले चारजना आज गण्या छु मैले, अब भल कतिले आउँछ होला है। और यो दिव्य कर्ममा सबैजनाहरू जुट्नुहोला, दान पुण्यमा सरिक हुनुहोला भन्दै यो दिव्य श्री केदारेश्वर माध्यमिक विद्यालय परिवारद्वारा आयोजित श्री शिव महापुराण एकादश दिवसीय दिव्य संगीतमय कथा प्रवचनको यो सुन्दर सत्कर्मलाई, आजको यो दिव्य बसाइलाई केही छ कि ओझाजी भनिदिनु होला, छ भने खबर दिनुहोला। यो बसाइको सत्रलाई यही विश्राम गर्दै केही सूचना छन् भने ती सूचनालाई प्रवाह गर्ने बाचासहित आउनुहोस् एउटा मिठो भजनमा। आमाहरू सबै उठ्नुहोस् त एकचोटि। यहाँ आस थोक्का अगाडि आस करेन्ट झैँ के हो रे, टाढा है लाग्दियो। थोडा बाबाहरू उठ्नुहोस् सबैजनाहरू, अलि अगाडि आउनुहोस्। तम त यसरी बसिरहेछौ कि बिल्कुल लास्टमा, अलि अगाडि अगाडि आउनु त सबै उठेर।
अगाडि बढ, अगाडि अगाडि।
ल सबैजनाहरू आउनु। ल छिटा आछ, इन्डियासम्म रात बढिजान्छ। ल ल सबैजनाहरू आउनु होला, दुइटै हात माथि गर्नुहोला, दुइटै हात माथि गरेर भन्नुहोला, नमः पार्वती पतये, हर दुःख हर कष्ट हर दारिद्र हर, हर हर महादेव। अब यिन दुई हात माथि गरेर नाच्नु पनि पर्छ है। लाउनुहोस् एउटा मिठो भक्ति सङ्गीतमा सबैजनाहरू सरिक बनाऊ।
हरे हरे शिवजीको वास हिमाल पारी कैलाश, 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 शिवजीको वास हिमाल पारी कैलाश। शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश, शिवजीको वास हिमाल पारी कैलाश। हे कैलाश कैलाश कैलाश, शिवजीको वास हिमाल पारी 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 कैलाश, कैलाश हरे हरे।
एउटा सूचना छ, गुरुजीहरू उता आरती तयार गर्नुहोला। हाम्रो श्रद्धेय देवीदत्त ओझाजी केही सूचना प्रवाह गरिरहनु भएको छ। फेरि आरतीमा हामी सबैजनाहरू सरिक हुनेछौँ।
सबैजनामा प्रणाम, नमस्कार। यहाँहरू आफ्नो अमूल्य समय दिएर घरको सारा कामकाजलाई छोडेर पनि 11 दिवसीय शिव महापुराण ज्ञान महायज्ञ सफल तौरले सञ्चालन गर्नको लागि, कथा श्रवण गर्नको लागि पाल्नुभयो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यस्तो किसिमको कार्यक्रम भोलिबाट पनि हाम्रो आउँदो 11 दिनसम्म सञ्चालन भइ नै रहनेछ। वैशाख 17 गतेसम्म यो कार्यक्रम हाम्रो सञ्चालन भइरहनेछ। हिजो हाम्रो कलश यात्रामा अलिक विलम्ब हुन गयो, साँझ आरती अलि ढिलै भयो, यहाँहरूको उपस्थिति निकै न्यून थियो। आज हाम्रो यो कार्यक्रम लगभग आरतीको उतातिर तयारी हुँदैछ। अब यो तयारी हुँदै गर्दाखेरि यहाँहरू सकेसम्म आरती लिएर जानु र प्रसाद ग्रहण गरेर जानु हुन सबैमा हार्दिक अनुरोध गर्दछौँ। र भोलिको कार्यक्रम हामी करिब नियमित अझै जुन ढङ्गले हामीले एउटा सेड्युल समयसूची बनाएका थियौँ, त्यही समयसूचीका आधारमा सञ्चालन हुने नै छ। र थप गुरुदेवले योभन्दा अगाडि अहिले पनि भर्खरै केही मानिसहरू आफूसँग के ल्याउने भन्ने किसिमले कथामा रितै हात आउनु हुँदैन र खाली हात आउँदो हुँदैन, केही ल्याएर आउनुहोस् भन्ने किसिमको जुन भन्नुभएको थियो, त्यसै गरेर हाम्रो अडोस पडोसमा हुन त कामको बेला पनि छ, आफ्नो आफ्नो बाध्यता होला, विभिन्न किसिमको कुरा हुन्छ, तैपनि यस्तो किसिमको सुअवसर हामी कहिले पाउँछौँ थाहा छैन, भन्न सक्दैनौँ।